शैक्षिक संस्थाले भाडामा दिएको ब्यवसाहिक सटरमा पसलेहरूले गुढ्का, खैनी लगायत धूम्रपानका सामग्रीहरू बिक्री वितरण गरेकोमा स्थानीयले गुनासो गरेका छन्। बेलबारी वाड नं. ३ को भगवती टोल विकास संस्था र सहकारी टोल विकास संस्थाको संयुक्त आयोजनामा भएको सरसफाइ कार्यक्रममा भगवती मा.वि.को जग्गामा निर्माण गरेको ब्यवसाहिक सटरमा पसलेहरूले बेचेको गुढ्का, खैनी, सिगरेट लगायतका खोलहरू स्कुलको वरिपरि जथाभाबी फोहोर हुने गरी छरिएको भेटेपछि टोलवासीहरूले यसको बिक्री वितरणमा गुनासो गरेका हुन्। बिहान ६ बजेदेखि बेलबारी बहुमुखी क्याम्पस पढ्न आउने र १० बजेपछि भगवती मा.वि.मा पढ्न आउने विद्यार्थीहरू नै उक्त पसलहरूको मुख्य ग्राहक हुन्। दुवै टोललाई सफा राख्न र स्वच्छ वातावरण बनाउने उद्देश्यले जनचेतनाको निम्ति सरसफाइ कार्यक्रम गरिएको भगवती टोल विकास संस्थाका अध्यक्ष हेमसागर ढकालले बताएका छन्। शैक्षिक क्षेत्रभित्र बिक्री गरिने गुढ्का, खैनी लगायत धुम्रपानका सामग्रीहरूले कलिला विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसनीमा फस्ने कारण बन्न सक्छ। यस विषयमा स्थानीय साथै बेलबारी नगरपालिकाले नै ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। सरसफाइ कार्यक्रममा बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर ३ का अध्यक्ष योगेन्द्र सुवेदी, बेलबारी इलाका प्रहरी कार्यालयका प्रहरी टोली लगायत दुवै टोलका टोलवासीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।